बार र बेन्चको बिचको द्वन्द्व होइन, बार र बेन्चको बिचको द्वन्द्व नभइकन न्यायपालिकामा जब जब अशुद्धिकरणको कुरा आउँछ, जब जब भ्रष्टाचारको कुरा आउँछ, जब जब बिचौलियाले पाल्ने कुरा आउँछ, तब तब नेपाल बार पहरेदार भूमिका निर्वाह गर्दछ। न्यायपालिकालाई सुरक्षित राख्नको लागि, एउटा शुद्धिकरण राख्नको लागि नेपाल बार अगाडि बढ्दछ।
हिजोको पापड चाहिँ आज कमजोर बन्दै गएको हो हिजोको, त्यसको सन्दर्भमा
बिल्कुलै होइन। बार अहिले पनि बलियो छ, तपाईँले देखिराख्नु भएकै छ। नेपाल बार कानुन व्यवसायीहरू कानुनी शासन, विधिको शासनको पक्षमा लाग्ने, न्यायपालिकाको जनआस्था माथि उठाउनको लागि लागि परेको संस्था हो। यो संस्थाले जब जब न्यायपालिकामा यस किसिमको प्रश्न उठ्छ तब तब बार अगाडि बढ्छ र यसले संरक्षण काम गर्दछ। अहिले त्यही काम गर्छ। चोलेन्द्र ठिक छ भने एकजना मान्छे पनि छैन। तपाईँले देखाउनु हेर्नु होला, चोलेन्द्रलाई ठिक छ भनेको छैन, तर चोलेन्द्रलाई समयमै यति 6 महिनासम्म किन राख्नु पर्यो, उही बेलामै सिध्याउनु पर्छ भन्ने आवाज चाहिँ एकमतमा छन्। त्यस कारणले गर्दाखेरि उसलाई ठिक छ भन्ने मान्छे एकजना मान्छे पनि छैन। न संविधानले मिल्छ, न कानुनले मिल्छ, न व्यवहारले मिल्छ, न उसले गरेको बयानले मिल्छ। कतै कतैबाट पनि ऊ बस्न सक्ने अवस्थामा छैन। अरू न्यायाधीशहरूलाई दोष दिएर न्यायिक नेतृत्वले छल्न पाउँछ? तपाईँसँग सोध्न चाहन्छु म, तपाईँ न्यायकर्मी, तपाईँहरू सञ्चारकर्मी साथीहरूले एकजना मान्छे खराब भएको आधारमा उसले अरूले गर्दाखेरि म पनि खराब भएँ भने भन्छ भने ऊ चाहिँ खराबबाट मुक्त हुन सक्दछ? अरूलाई खराब भन्दाखेरिको अवस्थामा अरूलाई दोष दिने कुराको त्यसको सिस्टम हुन्छ, त्यो सिस्टमको आधारमा अगाडि बढ्छ र त्यस किसिमको कुनै छ भने कसैले बाँकी राखिने छैन।
आदरणीय साथीहरू, आज हामी यो सूचना थियो निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालत आउनुहुन्छ भन्ने सूचना प्राप्त भएको हुनाले हामीले चाहिँ नेपाल बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसन र विभिन्न हाम्रा बार इकाइहरू, काठमाडौँ उपत्यकाभरिका बार इकाइहरू सबैजना एकै ठाउँमा जम्मा भएर हामी चाहिँ करिब 1.5 घन्टा जति पर्ख्यौँ अदालतको गेटमा। अब हामीलाई के लाग्यो भने यतिपछि अब सबै काम अदालतमा, अड्डा अदालत सब खुलिसके, काम सुचारू भएको छ। यस्तो अवस्थामा अब आज हामीले हाम्रो कार्यक्रमलाई यहीँ स्थगित गरेका छौँ। त्यसैले गर्दाखेरि अब यो चाहिँ कस्तो अवस्था हो भने निलम्बनको अवस्थामा भएका प्रधान न्यायाधीश आउन नसक्ने कुरा चाहिँ हामीले संवैधानिक रूपमा पनि र कानुनी रूपमा पनि त्यही हुने अवस्थामा यो आउने सूचनाले गर्दाखेरि चाहिँ नेपाल बार एसोसिएसनले जुन आन्दोलन गरिराखेको थियो, यो भ्रष्टाचारको खिलाफमा जुन आन्दोलन थियो र त्यसको बहिर्गमन प्रधान न्यायाधीश बाहिर निस्केपछि मात्रै हुन्छ उहाँको क्रियाकलापको कारणले भन्ने कुरा चाहिँ नेपाल बार एसोसिएसनलाई लागेर जुन आन्दोलन सञ्चालन भयो, त्यसको यो चरण यहाँहरूलाई थाहा छ। संसदबाट चाहिँ अहिले के छ भने संसदले महाभियोग प्रस्ताव जुन प्रतिवेदन छ, समितिबाट पनि प्रतिवेदन चाहिँ फुल हाउसमा गइसकेको अवस्था भएको हुनाले यो महाभियोग प्रस्ताव कन्टिन्यू छ। यो आगामी संसदले त्यसलाई चाहिँ छिनोफानो गर्नेछ। त्यसैले गर्दाखेरि चाहिँ उहाँ आउन सक्ने अवस्था रहँदैन। उहाँ आउनुभयो भने प्रोटेस्ट गर्नको लागि हामी चाहिँ यो सर्वोच्चको गेटमा थियौँ। आजको कार्यक्रम त्यसैले गर्दाखेरि यहाँ स्थगन भएको छ।